सँगै प्रदान गरिदिन हुन म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। रघुगङ्गा गाउँपालिकाका अध्यक्ष श्री भक्तबहादुर भण्डारीज्यूलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन रघुगङ्गा विकास संयोजक एवं वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री मन, त्यसै गरी अतिथिकै सिट गमन छन्टेलज्यू पनि उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि अतिथिको, त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन रघुगङ्गा गाउँपालिका कार्यपालिकाका श्री होमबहादुर दर्जीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। पनि अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्री दयाराम पौडेलज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहणको अतिथि विशिष्ट अतिथि व्यासमा आसीन स्वागत गरिदिनु हुन चिमखोला स्वास्थ्य चौकीका श्री सुषमा पौडेल पुनलाई म अगाडि आएर आफ्नो स्वागत मन्तव्य।
चौकी भवनको समुद्घाटन कार्यक्रमका अध्यक्षजी, कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको लागि यहाँहरूको अमूल्य समयलाई थाँती राख्दै हाम्रो यस चिमखोला स्वास्थ्य चौकीको गरिमामय उपस्थितिको लागि सधन्यवाद साथै धेरै धेरै विश्वास राखेको छु। नवनिर्मित भवन उद्घाटन सङ्घको रघुगङ्गा गाउँपालिकाको बजेट विनियोजनमा रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 को हाम्रो यस चिमखोला स्वास्थ्य चौकीलाई चाहिँ यहाँहरूले अवश्य पनि बर्थिङ सेन्टर उद्घाटनमा सम्पूर्ण जिम्मेवार निकायले पहल गरेर बर्थिङ सेन्टर उद्घाटनमा हामी फेरि यसै गरी फेरि उद्घाटन समारोहमा फेरि जोडिनेछौँ भन्ने पूर्ण आशा र आजदेखि नै हाम्रो सेवा सुचारू हुने हुँदा यहाँहरूको हार्दिक विनम्र अनुरोध गर्दै आजको राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेवी निर्माणमा सहभागिता भन्ने मूल नाराका साथ 21औं राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयं।
अब लगत्तै प्रमुख अतिथिज्यूलाई रिबन काटेर उद्घाटन ब्यानर पनि खोलेर उद्घाटन कार्यक्रमलाई पनि उद्घाटन गरिसक्नु भएको छ। सम्पूर्णमा पुनः धन्यवाद। यस उद्घाटन समक्ष जोड्न गइरहेको छु। सम्पूर्ण आजको कार्यक्रममा आएर तयारी अवस्थामा रहनुहुन सम्पूर्ण कलाकारहरूलाई म विनम्र अनुरोध गर्दै मगरहरूको संस्कृति हाम्रो गाउँ चिमखोला चिनिन्छ। अत हाम्रो गाउँमा विभिन्न कला र संस्कृतिहरू हामीले यहाँहरू समक्ष प्रस्तुत आफ्नो जुनहरूको जिम्मेवारी सहर्ष रूपमा यो भवनलाई हाम्रो नजरले उहाँहरूको ठुलो योगदान छ। त्यसकारणले भगवती मालिका कन्स्ट्रक्सनका चिमखोले सोरठी समूहको सोरठी नृत्य।
गरेर बल्ल सुरु भयो।
उहाँले आजको यो स्थानसम्म आउन चिमखोला स्वास्थ्य चौकीलाई उहाँहरूको धेरै नै योगदान छ। उहाँ आज यो समुद्घाटन कार्यक्रमसम्म आइपुगेको छ। यसप्रति पुनः टिमलाई पनि विशेष सम्झँदै अहिलेलाई भने म पुनः यहाँहरू समक्ष नृत्य खोलामा जन्मिनुभएका हिरामाया पुनले सुरुवात गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्टेजहरूमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको यो फर्टीहरूलाई हामीले यहाँको पहिचान प्रस्तुत गर्ने हेतुले थाली नृत्य
का साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रज्यू, सम्पर्क समाजका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिहरू, सम्पूर्ण साथीहरू, आमा समूहहरू, स्वयंसेविकाज्यूहरू, हाम्रो चिमखोलाको वडा कार्यालयलाई आजको यस गरिमामय कार्यक्रममा र मलाई सम्पूर्ण चिमखोलावासीसँग चाहिँ जोड्ने एउटा अवसर दिलाउनु भएको।
हामीलाई निम्तो दिएर थोरै केही कुराहरू राख्ने अवसर सम्पूर्ण वार्ड नम्बर 7 का वडा अध्यक्ष लगायत जनप्रतिनिधि आभार व्यक्त गर्न चाहन्छु। र मैले केही अलिकति सतहमै रहेर यहाँहरूलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। जसरी चिमखोलेवासीहरू हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यसरी नै आज यो नवनिर्मित स्वास्थ्य चौकी भवन चटक्कै पार्नु भएको छ। जसरी आफू चटक्कै पर्नु भएको छ त्यसरी नै यो भवन चटक्कै परेको छ। र आजैबाट यो भवनबाट स्वास्थ्य सेवा सुचारू भइरहेको भन्ने जानकारी पनि हाम्रा यस स्वास्थ्य चौकी प्रमुखज्यूले बताइसक्नु भएको छ। र यहाँ सेवा लिनको लागि चिमखोलेवासी लगायत यहाँ हाइड्रोका नागरिक जनशक्तिहरू हुनुहुन्छ, अन्य ल्याबरहरू हुनुहुन्छ, उहाँहरूले पनि सेवा लिइराख्नु भएको छ र लिनुहुनेछ भन्ने चाहिँ हामीले।
आशा लिएको छु, अपेक्षा गरेको छु। वास्तवमै यो चिमखोला गाउँ समयको अन्तराल पछाडि यो सुविधा सम्पन्न भवन निर्माण गरेका छौँ। यो सुविधा सम्पन्न भवनलाई तपाईँ हामी सबैको
ठाउँ अलिक कच्चा पर्यो कि पहिला अर्डर सबै बनाएको नि।
राम्रै छ अहिलेलाई। अब अलि राम्रो व्यवस्था बनाउनु पऱ्यो के अरे, अहिले त बनावट त राम्रो।
काम गर्छन् भन्ने छैन। हामी हिँड्दै गर्दा, दौडिने गर्दा, तपाईँहरू काम कार्यमा खटिने गर्दा त्यसलाई सुधार्ने, त्यसलाई सही ठाउँमा ल्याउने जवाबदेता तपाईँहरूको पनि हुन्छ। त्यसैले जनप्रतिनिधि।
पावर कम्पनीका प्रतिनिधिज्यूलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गर्ने पनि रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि म त्यसमा त्यसै गरी वडा सदस्य श्री चेतन र यस गराउनुहुने सम्पूर्ण जग्गादाताहरूलाई पनि एकमुष्ट रूपमा हामीले दाजु भवन निर्माणकर्ता श्री प्रदीप पाइजाज्यूलाई पनि अगाडि आएर।
र त्यसको साथमा यस स्वास्थ्य चौकीमा अब बर्थिङ सेन्टरको आवश्यकता भनेर पनि जुन आइसकेको छ, हाम्रो यस चिमखोला स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको निम्ति भौतिक आवश्यकताहरू सम्पूर्ण पुरा भइसकेका छन्। हजुरहरूले यहाँ यस भवनमा पूर्ण रूपमा निहालेर पनि हेर्न सक्नुहुन्छ। यसको सम्पूर्ण सेटअप पनि पुरा भइसकेको छ भने बर्थिङ सेन्टरको निम्ति आधारभूत आवश्यकताहरू पुरा भइसकेका छन्। अब यसलाई औपचारिक रूपबाट बर्थिङ सेन्टर स्थापना गर्नको निम्ति हामी रघुगङ्गा गाउँपालिका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र गाउँ कार्यपालिका कार्यालय बीच छलफल गरेर यहाँको आवश्यकतालाई मध्यनजर गरी सञ्चालन गर्ने वा नगर्ने भन्ने कुरा हजुरहरू सामु रघुगङ्गा गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूले व्यक्त गर्नुहुने हुने। यससँगै म अर्को कुरा के पनि जोड्न चाहन्छु भने सेवा प्रवाह हुँदै गर्दा हजुरहरूले देख्नुहुन्छ गाउँपालिकामा जनप्रतिनिधि, वडा सदस्य लगायत कर्मचारीहरू, त्यसै गरी गाउँपालिकामा अध्यक्षज्यू, उपाध्यक्ष, यति कठिन भूगोलमा यतिको स्वास्थ्य चौकी पाउनु भनेको पनि एकदमै एकदमै राम्रो कुरा हो। हामीले हेर्दै गर्छौँ, टिभी रेडियोहरूमा सुन्ने र देख्ने पनि गर्छौँ, कर्णालीका ती विगत ठाउँहरूमा जनताहरूले अहिले सिटामोल पनि पाएका छैनन्। तपाईँहरू घर मुनिको चाहिँ बारीमा काम गर्नुहुन्छ, काम गर्दै गर्दाखेरि सामान्य चोटपटक लाग्ला, टाउको दुख्ला, तपाईँहरूको चाहिँ पेट दुख्ला अथवा अन्य कुनै सामान्य चोटपटकहरू लाग्ला। तपाईँहरू तत्कालै आफ्नो घर मुनिको चाहिँ यो स्वास्थ्य चौकीमा आएर ती औषधिहरू, घाउमा ब्यान्डेज लगाउने कुरा, सिटामोल प्राप्त गर्ने कुरा, झाडा पखला लाग्यो भने जीवनजल प्राप्त गर्ने कुरा सहज ढङ्गले यहाँबाट प्राप्त गर्नुहुन्छ। जुन जस्तो अवस्थामा हाम्रो भौगोलिक अवस्था यो कठिन छ, यहाँबाट एउटा सामान्य प्राथमिक उपचार प्राप्त गर्नु पनि हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो। तसर्थ सम्पूर्ण चाहिँ।
सम्पूर्ण अतिथिगणहरू उपस्थित रहनुहुने यस चिमखोला निवासी सम्पूर्ण बहिनीहरू लगायत यस कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्णमा हार्दिक नमस्कार।
यो मानिमै मैले यो
सहभागी रहँदै गर्दा र यो सुन्दर भवनको समुद्घाटन कार्यक्रम गर्दा विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
अहिले 170/80 छ, माथिको अलिकति बढेको जस्तो देखिन्छ।
यो सुन्दर नवनिर्मित भवनको समुद्घाटन गर्दै गर्दा र हामीले जुन सपना, लक्ष्य, उद्देश्यका साथ यो सुन्दर भवनको निर्माण गरेका छौँ र मलाई लाग्छ कि यो सुन्दर भवन, जति सुन्दर भवनको निर्माण भएको छ, यो भित्रबाट दिनुपर्ने सेवा सुविधाहरू झनै उत्कृष्ट रहनेछन् भन्ने मैले आशा गरेको छु। र जुन यो सुन्दर भवन भित्रबाट हुने सेवा प्रवाहमा आइपर्ने विविध किसिमका समस्याहरूलाई समाधान गर्न स्थानीय तह, वडा, पालिका लगायत सम्पूर्ण स्थानीय तह जिम्मेवार रहनेछ, जहाँ यहाँ आइपरेका समस्याहरूको समाधान गर्न हामी सदा सदा लागिरहने नै छौँ।
पहिला पनि ठिकै हुन्थ्यो नि, प्रेसर हुन्छ त।
यो प्रतिमान
यो निकाल्नु है, निकाल्ने। यसरी सडकै निकाल्नु त्यो एउटा हातको।
कुराहरूलाई मध्यनजर गर्दै स्थानीय तहले 2081-82 को बजेट व्यवस्थापन गर्ने क्रममा गर्भवती तथा सुत्केरी।
एल्बो सही त।
आवश्यक कर्मचारी परिपूर्ति गर्ने गाउँपालिकाले प्रतिबद्धता जाहेर गर्न चाहन्छ। साथसाथै यस चौकी व्यवस्थापन समितिका अध्यक्षज्यू, चिमखोलाका अध्यक्षज्यू अथवा कर्मचारीज्यूहरूले यो भवन त सम्पन्न भयो, यसलाई अवश्य पनि राम्रोसँग संरक्षण गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। सामुदायिक स्वास्थ्य इकाइ हामीले निर्माण गरेका छौँ। त्यसमा चिमखोलाको पाल्तीखेत दुर्गम बस्तीमा पहिल्यै हामीले चाहिँ सामुदायिक स्वास्थ्य इकाइबाट सेवा दिइराखेको कुरा यहाँहरूलाई अवगत छ। त्यसमा अहिले पुसको 15 गते नामेलामा हामीले सामुदायिक स्वास्थ्य इकाइ राख्ने निर्णय भइसकेको छ। किनकि यो हाम्रो अगाडिको ठुलो पहिरोले नामेलावासी, गौणामुनि, गौणामाथि र नक्कल डाँडाका जनसमुदायहरूलाई यो सामुदायिक स्वास्थ्य चौकीमा आउन असम्भव भएको हुनाले हामीले कर्मचारी व्यवस्थापन गरिसकेका छौँ। कार्यालय सहयोगीलाई हामीले विज्ञापन गरिसकेका छौँ। 15 गतेभित्र कार्यालय सहयोगीको नियुक्ति हुनेछ र हामीले यहाँबाट पाउने सेवा सुविधा नामेलाबाट पनि दिने कुरा यहाँहरूलाई अवगत गराउन चाहेँ। है हाम्रो चिमखोला समाजका अध्यक्षज्यूलाई मैले छुट्याएको छु। उहाँ अहिले दोस्रो कार्यकालमा रनिङमा छौँ। हामी 74 सालको निर्वाचन हुँदै गर्दा दोभान भिरमा हामीले सबै बस्तीमा, सबै वडाका सबै बस्तीमा पुर्याएका छौँ भने चिमखोलाको तिब्ल्याङ डाँडाबाट फुर्स्याङ हुँदै पाल्तेखेत पनि गाउँपालिका वडाको बजेटबाट हामीले पुर्याएका थियौँ। जसलाङबाट हिले रातबाट पनि गाउँपालिकाबाट व्यवस्था त्यो सडक हामीले निर्माण गरेका थियौँ। त्यस्तै नक्कल डाँडाबाट मङ्गले नामेला मङ्गले गाउँपालिकाको बजेटबाट हामीले मङ्गले सिमेन्टबाट पुर्याएका थियौँ। त्यसमा बजेट नपुगेर हाम्रो वडा अध्यक्षज्यू पहिलाको चाहिँ वडा समितिले मलाई आग्रह गर्यो, मैले 5,91,000 रुपियाँ मेरो आफ्नो कम्पनीको स्काभेटरबाट मैले त्यो बाटो सम्पन्न गरेको थिएँ। त्यस्तै जुन गाउँ संरक्षण बगर गाउँ संरक्षणमा पनि 1,12,000 त्यहाँ चाहिँ खर्च लागेको थियो। 10,000 रुपियाँ चिमखोलावासीले मलाई पेमेन्ट गर्नुभएको थियो। 1,02,000 मैले गाउँ संरक्षणको लागि पनि मेरो कम्पनीको स्काभेटरले काम गरेर गाउँ संरक्षण गर्ने काम पनि गरेको थिएँ। त्यस्तै गरी हामी निर्वाचित भयौँ 74 सालमा। 75 सालमा हामीले 90 लाख बजेट छुट्याएर दोभान भिरबाट हामीले तिते खोलासम्म बाटो खोल्न सफल भयौँ। त्यो बाटो असाध्यै साँग्रो थियो, मलाई राति निन लाग्दैन थियो। हामी चुनाव त जित्यौँ, सानो बाटो खोलेका छौँ, तर उपल्लो भेगका जनताले भोलि चाहिँ यहाँ हामी निर्वाचित हुँदा बित्तिकै कतै एक्सिडेन्ट भयो भने आखिरीको बेलामा पहिलो गाली खाने मैले हो भनेर म दङनामवासीसँग मिटिङमा बसेर मैले 400 घन्टा 10 लाख बराबरको त्यो बाटो स्तर उन्नति मेरो कम्पनीको स्काभेटरले गरेको थियो। त्यस्तै जस्तो जुन अहिले यो भवन आज चाहिँ भएको छ, हामी समापनको समयमा पुगेका छौँ। यो को बजेट पार्नको लागि म 7 दिन योजना आयोगको उपाध्यक्षसँग काठमाडौँमा बसेको थिएँ, स्वास्थ्य मन्त्रीसँग पुगेको थिएँ, स्वास्थ्य मन्त्रालयको समितिसँग पनि म एक हप्ता बसेर 2,50,000 बजेट पहिलो वर्ष 1 करोड 25 लाख, पछिल्लो वर्ष 1 करोड 25 लाख बजेट हामीले पारेका थियौँ। पहिलो वर्षको निर्माण व्यवसायले जम्मा 73,98,590 को मात्रै काम गरेर उहाँ जानुभएको थियो। हामीले दोस्रो वर्ष हामीले टेन्डर गऱ्यौँ, मालिका भगवती निर्माण सेवालाई टेन्डर पर्यो। उहाँहरूले कामको ढिलाइले गर्दा त्यो बजेट फ्रिज हुन गयो। आज हामीले भर्खरै मालिका भगवती निर्माण व्यवसायलाई सम्मान गरेका छौँ। फेरि पनि म उहाँ यहाँ हुनुहुन्छ भने हाम्रो गाउँपालिकामा सङ्घ प्रदेश गाउँपालिकाका 12-15वटा ठुला योजनाहरू अहिले टेन्डरमा जाँदैछन्। यो भवनको जस्तो ढिलाइ हुने तरिकाले यहाँहरूले टेन्डर प्रक्रियामा नगइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु, किनकि तपाईँहरूले समयमा काम सम्पन्न नगरेको हुनाले गाउँपालिकाबाट 1 करोड 8 लाख रुपियाँ गाउँपालिकाले 8वटा वार्डमा बाँड्ने बजेट यो भवनलाई हालेर हामीले सम्पन्न गरेका छौँ। वडा अध्यक्षलाई प्रत्यक्ष थाहा छ, निवर्तमान वडा अध्यक्षज्यूलाई पनि थाहा छ र अहिले वडा अध्यक्षज्यू हाम्रो आजको चाहिँ नि जुन यो कार्यक्रमको अध्यक्षज्यूलाई नै यो कुरा थाहा भएको छ। जुन जग्गा खरिदमा गाउँपालिकाले 10 लाख रुपियाँ हामीले यहाँ सहयोग गरेका थियौँ र गाउँपालिकाको जुन जग्गा खरिद र यो भवन सङ्घीय विशेष अनुदानबाट बन्ने भवन निर्माण व्यवसायले समयमा नसकेको कारणले गाउँपालिकाबाट 1,15,40,442 रुपियाँ गाउँपालिकाबाट चाहिँ 8वटा वार्डमा बाँड्ने बजेटलाई चिमखोलाको आवश्यकता स्वास्थ्य त जस्तो महत्त्वपूर्ण जुन एउटा पूर्वाधार छ त्यसलाई सक्नको लागि गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर यसलाई सम्पन्न गरेको कुरा चिमखोलेवासी दाजुभाइ दिदीबहिनी सबैमा म अवगत गर्न चाहन्छु। सबै व्यवस्था भएको छ, नपुग भएमा गाउँपालिकाले व्यवस्थापन गर्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र चिमखोलावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्य सेवा लिन आउँदा हाम्रा स्वास्थ्यकर्मीज्यूहरूले नरम बोलीबाट उहाँहरूलाई उपचार गराउन सुरु गर्नुहुनेछ र महत्त्वपूर्ण जुन गुणस्तरीय सेवा यहाँहरूले दिनुहुनेछ हुन्छ। त्यसमध्ये पनि म त टोली पावर कम्पनीका चाहिँ सञ्चालक।
अनुरोध गर्दछु। आज 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य समयले नेटो काटिसकेको छ, चिसो बढिरहेको छ। हाम्रो अतिथिगणहरू पर्ने समय आइसकेको छ, त्यसकारणले ढिला नगरी अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
आज चिमखोला स्वास्थ्य चौकीको नव लगायत ब्याचमा आसीन सम्पूर्ण अतिथिहरू लगायत चिमखोलावासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा आजको यो कार्यक्रमसम्म आइपुग्नको लागि हामीले गर्न सञ्चालन गर्दै गर्दा भएका माग्दै आजको कार्यक्रम सञ्चालिका
यो चिमखोला स्वास्थ्य चौकी भवनको समुद्घाटन कार्यक्रममा परेर बस्नुभएका गाउँपालिका अध्यक्ष श्रद्धेय भवबहादुर भण्डारीज्यू, एउटा यो गौरवको कुरा हो कि चिमखोलामा एउटा दिने स्वास्थ्य चौकीको आज समुद्घाटन कार्यक्रम सम्पन्न भइसक्न लागेको छ। भर्खरै मात्र हामीले गाउँपालिका अध्यक्षज्यूको मन्तव्य अनुसार तपाईँले सुनिसक्नु भएको छ कि चिमखोलामा पुनः एउटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन हुन लागिरहेको छ। उक्त सामुदायिक स्वास्थ्य इकाइ नामिलामा सञ्चालन गर्नको लागि गाउँपालिकादेखि हामीलाई विभिन्न प्रकारका सामग्रीहरू माग गरेका थियौँ र ती सामग्रीहरू पनि यस स्वास्थ्य चौकीमा आइसकेको छ र त्यहाँ आवश्यक पर्ने धेरै थोरै सामानहरू यहाँबाट लिएर गएर हामीले छिट्टै नै नामिलाको स्वास्थ्य चौकी पनि सामुदायिक स्वास्थ्य इकाइ पनि हामी उद्घाटन गर्ने जमर्को गरिरहेका छौँ। र यो स्वास्थ्य चौकी निर्माण गर्नको लागि दिनरात खटेर निवर्तमान अध्यक्ष लगायत उहाँका टिमहरूले जुन जग्गा व्यवस्थापन गर्नुभयो उहाँहरूप्रति पनि हार्दिक नमन प्रकट गर्दै जुन चाहिँ जग्गा उपलब्ध गराउने जग्गादाताहरूलाई पनि हामी हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछौँ। प्रक्रियामा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू लगायत विभिन्न व्यक्ति विशिष्टहरू विशेष गरेर यी भवन निर्माण गर्ने क्रममा एकदमै दिनरात खटिएर हामीले भनेको बेलामा र हाम्रो यो उद्घाटन गर्ने आजको दिनसम्ममा हामीलाई विभिन्न सामग्री भौतिक तथा आर्थिक रूपमा सहयोग गर्नुहुने टुडी पावर कम्पनीलाई पनि विशेष विशेष चिमखोलेहरूको तर्फदेखि धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै गरी हामी यो समयसम्म आइपुग्दाखेरि हामीहरूबाट धेरै त्रुटिहरू हुन पुग्यो। हाम्रो कार्यक्रम सञ्चालनको क्रममा चाहिँ दुःख तपाईँहरूको जुन अमूल्य समय खेर फाल्नुको साथका चिमखोलेवासीहरू हार्दिक एकदमै क्षमा याचना माग्दै चौकी आजदेखि समुद्घाटन कार्यक्रम र भोलिदेखि अहिलेदेखि नै हाम्रो यहाँबाट सेवा पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अबदेखि स्वास्थ्य चौकीको सम्पूर्ण क्रियाकलाप गतिविधि हस्तान्तरण गर्नेछौँ र अब हाम्रो वडा कार्यालय भवन पहिलाको स्वास्थ्य चौकी भवन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चिमखोलेवासीहरूलाई अग्र जानकारी गराउँदै यस कार्यक्रममा जो जतिले जे जसरी सहयोग गर्नुभयो भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
पुरानो भवनमा चाहिँ साँघुरो ठाउँ थियो, एकदम कच्ची भवन, त्यस कारणले गर्दा धेरै गाह्रो भएको थियो। एकै ठाउँबाट सबै सेवाहरू प्रवाह गर्नुपर्ने भएको थियो। अब नवनिर्मित नयाँ भवनबाट हाम्रो सेवाहरू जस्तै ओपिडी छुट्टै ठाउँबाट अनि सँगसँगै हामीसँग चाहिँ बर्थिङ सेन्टर पनि सुरुवात हुँदैछ, त्यसले पनि सहयोग गर्नेछ। नयाँ भवनमा फराकिलो भएर काम गर्न स्वास्थ्यकर्मीलाई पनि सहयोग हुनेछ र सेवाग्राहीहरूलाई पनि सजिलो हुनेछ।
आज हाम्रो गाउँपालिका वार्ड नम्बर 7 स्थित मलाङमा चाहिँ नवनिर्मित भवन स्वास्थ्य चौकी चाहिँ सम्पन्न भएर आज समुद्घाटन भइसकेको छ। यहाँ आवश्यक सामग्री गाउँपालिकाबाट व्यवस्थापन नपुगेका सामग्रीहरू गाउँपालिकाबाट व्यवस्थापन हुनेछन् र बर्थिङ सेन्टर हामीले पहिल्यै सञ्चालनमा ल्याउने एउटा निर्णय धेरै पहिला भइसकेको थियो। पुरानो स्वास्थ्य चौकीमा आवश्यक कोठा, हामीलाई आवश्यक कोठा चाहिँ व्यवस्थापन नभएको हुनाले बर्थिङ सेन्टर चलाउन सक्ने खालको व्यवस्थित कोठा नभएको हुनाले हामीले चलाएका थिएनौँ र यहाँ केही सामान बर्थिङ सेन्टरको आइसकेको छ र केही सामान थप गरेर तत्कालै बर्थिङ सेन्टर चलाउने चाहिँ नि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
नम्बर 7 ढोकोको गाउँ थालीनाथको कमठलो चिमखोलेहरूको तर्फदेखि सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउँदछु। र आज मङ्सिर 20 गतेको समुद्घाटन कार्यक्रम गऱ्यौँ र यहाँ विभिन्न खालका सामग्रीहरू, विभिन्न खालका सङ्घ संस्था र विभिन्न खालका प्रतिनिधिहरूले चाहिँ जुन सहयोग गर्नुभयो, जे जति गर्नुभयो, उहाँहरूप्रति विशेष विशेष धन्यवाद प्रकट गर्दै अब आउने दिनहरूमा पनि यहाँ फेरि बर्थिङ सेन्टरदेखि लिएर हाम्रो नामिला सामुदायिक स्वास्थ्य इकाइको पनि अब पुनः उद्घाटन हुने कार्यक्रम पनि रहेको हुँदा जो जतिले जे जसरी सहयोग गर्नुभएको छ फेरि पनि यसरी नै सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र भन्दै गर्दाखेरि यहाँ नपुग सामग्रीहरू गाउँपालिका हामीले पहल गर्नेछ र गाउँपालिका र विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न प्रदेश सङ्घहरूले पनि हामीलाई पूर्ण रूपले चाहिँ सहयोग गरिदिनुहुन्छ र हाम्रो स्वास्थ्य चौकीलाई पूर्ण रूपले चाहिँ सहभागी गराएर हाम्रो स्वास्थ्य चौकी एकदमै सौहार्दपूर्ण तरिकाले सञ्चालन गर्ने चाहिँ सहयोग गरिदिनुहुनेछ भन्ने आशा राख्दै मागहरू प्रस्तुत गर्दछु।